नमस्ते साथीहरू, आज हामी विद्यालय तहमा शैक्षिक तथ्यांक व्यवस्थापन हेर्छौँ। यसलाई हामी अर्को भाषामा शैक्षिक सूचना व्यवस्थापन प्रणाली पनि भन्छौँ अथवा यसलाई इमिस पनि भनिन्छ, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अब यो शैक्षिक तथ्यांक के हो त भन्दा यो तथ्य अङ्क अर्थात् वास्तविक, जसलाई चाहिँ अङ्कमा व्यक्त गरिन्छ त्यसलाई तथ्यांक भनिन्छ। जस्तो उदाहरणको लागि यहाँनिर तीनजना मान्छेहरू उभिरहेका छन्, तलपट्टि चाहिँ तथ्य अङ्क जुन अङ्क प्रस्तुत गरिएको छ त्यो नै के हो त, तथ्यांक हो भनेर बुझौँ। अथवा यसलाई कसरी बुझौँ भने कुनै घटना अथवा कार्य विशेषलाई चाहिँ जो गणितीय माध्यमबाट चाहिँ प्रस्तुत गरिन्छ, प्रमाणित गरिन्छ, त्यसको चाहिँ वस्तुस्थितिलाई चाहिँ के भनिन्छ भन्दा तथ्यांक भनिन्छ भनेर बुझौँ। अब यो क्राउनले पनि यसलाई परिभाषित गरेका छन्। क्राउनले चाहिँ यो सङ्ख्यात्मक रूपमा गरिने तथ्य सङ्कलन, यसरी सङ्कलन गरिएको तथ्याङ्कको प्रस्तुति, त्यसको विश्लेषण र व्याख्याको समष्टि नै तथ्याङ्क हो भनेर भनेका छन्। अब यो तथ्याङ्कको चरणहरूको क्रमलाई हेर्दाखेरि सुरुमा चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ, त्यसपछि दोस्रो चरणमा चाहिँ प्रशोधन। यो प्रशोधन भनेको चाहिँ केलाउने भनेर बुझौँ। केलाउने जस्तो तरकारी टिप्ने त काम, त्यसपछि सङ्कलन भयो भने तरकारीलाई केलाउने काम चाहिँ प्रशोधन भयो। अनि यो प्रशोधन दोस्रो चरणमा चाहिँ प्रशोधन र प्रस्तुतिकरणलाई एकै ठाउँ राख्न पनि मिल्छ। अब यसको चरणहरू प्रक्रियाहरू चाहिँ ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर यसलाई चाहिँ अर्डरमा बुझ्न चाहिँ जरुरी छ। त्यही भएर यो सामान्यतया हेर्दाखेरि चाहिँ तथ्याङ्क सङ्कलन, सङ्कलन पछाडि प्रशोधन गरिन्छ, प्रशोधन पछाडि प्रस्तुतिकरण गरिन्छ, प्रस्तुतिकरण पछाडि विश्लेषण गरिन्छ, विश्लेषण पछाडि प्रकाशन अथवा प्रबोधीकरण गरिन्छ। यो प्रबोधीकरण भनेको चाहिँ तथ्याङ्कको विशेषताहरू के के रहेछन्, त्यो भित्र के के कुराहरू छन् भनेर बुझाउने, अरूलाई बोध गराउने, जानकारी गराउने, त्यो विषयलाई चाहिँ प्रबोधीकरण भनिन्छ। अनि अन्त्यमा चाहिँ प्रयोग भनिन्छ। अब यसको अलावा कहिलेकाहीँ अर्डरमा सोद्धाखेरि चाहिँ वितरण यदि आयो भने चाहिँ प्रकाशनपछि वितरण हुन्छ, वितरणपछि प्रबोधीकरण हुन्छ र अन्त्यमा प्रयोग भन्ने चाहिँ हुन्छ भनेर यसलाई यसरी बुझौँ। अब त्यस्तै गरेर यो युनेस्को अनुसार शैक्षिक व्यवस्थापन सूचना प्रणालीको अङ्ग चाहिँ आठवटा छन्। त्यो भनेको चाहिँ तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, प्रशोधनपछि विश्लेषण भनेको चाहिँ युनेस्को अनुसार सामान्यतया प्रस्तुतिकरण भन्दा पनि मिल्छ यसलाई। त्यसपछि प्रतिवेदन, प्रकाशन, वितरण, प्रबोधीकरण र प्रयोग चाहिँ युनेस्कोले आठवटा अङ्गहरू भनेर यसरी भनेको छ। के के भन्दाखेरि फेरि एकचोटि, युनेस्को अनुसार शैक्षिक व्यवस्थापन सूचना प्रणालीको अङ्ग चाहिँ तथ्याङ्कको सङ्कलन, प्रशोधन, विश्लेषण, प्रतिवेदन, प्रकाशन, वितरण, प्रबोधीकरण र प्रयोग रहेका छन् भनेर बुझौँ। अब यो तथ्याङ्कको वर्गीकरणलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा स्रोतहरू हुन्छन्। एउटा भनेको प्राथमिक स्रोत र अर्को भनेको द्वितीय स्रोत, अथवा द्वितीय स्रोतलाई सहायक वा माध्यमिक स्रोत पनि भनिन्छ। अब यो प्राथमिक स्रोत अथवा प्राइमेरी सोर्स भनेको चाहिँ के भन्दाखेरि अनुसन्धानकर्ता आफैले गएर स्थलगत रूपमा चाहिँ उसले गएर तथ्याङ्क सङ्कलन गर्छ भने त्यो चाहिँ प्राथमिक स्रोत हो। अब जस्तो उदाहरणको लागि प्रश्नावली विधि भयो, त्यसपछि प्रत्यक्ष व्यक्तिगत सोधपुछ भयो, अनि अप्रत्यक्ष मौखिक सोधपुछ भयो, त्यस्तै गरेर अन्तर्वार्ता, पत्राचार, अवलोकन आदि प्रक्रियाबाट चाहिँ जुन तथ्याङ्क प्राप्त हुन्छ त्यो तथ्याङ्कलाई हामी प्राथमिक स्रोत भन्छौँ भनेर बुझौँ। अब यसमा अस्ति प्राविधिक सहायक 1 नम्बर प्रदेश 78 कार्तिक 13 गतेको एक्जाममा पनि यो क्वेसन सोधेको थियो। तथ्याङ्क सङ्कलनका क्रममा कस्तो सामग्रीलाई प्राथमिक स्रोत अन्तर्गत राखिन्छ भनेर सोधेको थियो। यसमा चारवटा अप्सन दिएको थियो, प्रकाशित स्रोत, अप्रकाशित स्रोत, अन्तर्वार्ता र समाचार। भनेपछि यसको उत्तर के त? अन्तर्वार्ता हुँदो रहेछ भनेर बुझौँ। अनि यो त्यस्तै गरेर द्वितीय अथवा सेकेन्डरी सोर्स तथ्याङ्कको भनेको चाहिँ व्यक्ति वा अनुसन्धानकर्ता त्यसमा आफै जाँदैन, ऊ नगइकन चाहिँ यो विभिन्न सङ्घ संस्था, पत्र पत्रिका जस्तो कार्यालयहरू हुन्, राष्ट्रिय जनगणना, या आर्थिक सर्वेक्षण, प्रतिवेदनहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने, यस्तो किसिमको सोर्सलाई चाहिँ सेकेन्डरी सोर्स भनिन्छ। अब यो द्वितीय सहायक तथ्याङ्क स्रोत चाहिँ किन प्रयोग गरिन्छ भन्दाखेरि यो सम्पूर्ण अनुसन्धानहरूमा चाहिँ प्राथमिक तथ्याङ्क सङ्कलन गर्न सकिँदैन र नसकिने भएका तथ्याङ्कहरू पनि अपुग हुन्छन्। त्यही भएकोले गर्दाखेरि चाहिँ द्वितीय स्रोत वा प्रकाशित स्रोतहरूबाट चाहिँ यो सङ्कलन गरिन्छ भनेर बुझौँ। यस्तै गरेर दोस्रोमा भनेको चाहिँ प्रशोधन र प्रस्तुतिकरण पर्छ। यस अन्तर्गत पर्ने भनेको तथ्याङ्कको वर्गीकरण, सङ्गठन, सङ्गठन भनेपछि ओर्डरमा मिलाउने भनेको, अनि त्यसलाई तालिकाकरण गर्ने वा तालिकामा प्रस्तुत गर्ने। अब यो EMIS को चाहिँ अलिकति महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो तालिकाकरण गर्नु हो। जुन तथ्याङ्क प्राप्त भएको तथ्याङ्क हुन्छ त्यसलाई चाहिँ तालिकाबद्ध गर्ने, सूचीबद्ध गर्ने अनि पद्धतिबद्ध गर्ने कार्य यसमा पर्दछ। यसले के गर्छ भन्दाखेरि तथ्याङ्कलाई अर्थपूर्ण बनाउँछ, उपयोगी बनाउँछ र प्रयोगयोग्य बनाउने काम चाहिँ यसले गर्दछ। अर्को कुरा भनेको कोर्रा तथ्याङ्क। कोर्रा भनेको चाहिँ आफैमा अर्थ नदिने तथ्याङ्क हुन्छ। त्यो तथ्याङ्कलाई छानबिन गरेर प्रयोग र प्रयोजनयोग्य बनाउने काम चाहिँ यो तथ्याङ्कको प्रशोधनको काम हो भनेर बुझौँ। अब यो त्यस्तै गरेर तेस्रोमा यो विश्लेषण भनेको छ। तथ्याङ्कको विश्लेषण भनेको चाहिँ यो तालिकीकरण गरेपछि चाहिँ जुन प्राप्त नतिजा हुन्छ त्यसलाई चाहिँ व्याख्या गरिन्छ। के गरी व्याख्या गरिन्छ भन्दा प्रतिशतमा गरिन्छ, अनुपातमा गरिन्छ, जस्तो मध्यमा गरिन्छ, रितमा गरिन्छ, औसतमा गरिन्छ, स्तरीय भिन्नताहरू निकाल्छ। यिनीहरूको प्रयोग गरेर चाहिँ विश्लेषण गर्ने प्रक्रिया के हो भन्दा तथ्याङ्कको विश्लेषण हो। यसलाई अर्को भाषामा ट्याबुलेसन पनि भनिन्छ। जस्तो यो भनेको चाहिँ कस्तो हो भने निष्कर्षबाट जुन निस्केका कुराहरू चाहिँ यो ठिक बेठिक भएको जाँच गर्ने। कसरी भन्दाखेरि चाहिँ यो एउटा विश्लेषणमा पर्ने भनेको चाहिँ एउटा विवरणात्मक विश्लेषण हो, जुन चाहिँ विवरण मात्र प्रस्तुत गर्नु हो। यो तुलनात्मक रूपमा अध्ययन चाहिँ यसमा गरिँदैन। अनि यो विश्लेषणात्मक भनेको चाहिँ विभिन्न तथ्यहरूसँग चाहिँ तुलना गरिन्छ र व्यापक रूपमा विश्लेषण गरिन्छ भने त्यो चाहिँ विश्लेषणात्मक तथ्याङ्कको तुलना हो भनेर बुझौँ। अब यस्तै गरेर अर्को कुरा भनेको यो विश्लेषण गरिएका तथ्याङ्कहरूलाई चाहिँ जुन भाषागत रूपमा यो प्रेजेन्टेसन गरिन्छ, यो प्रेजेन्टेसन गर्नु भनेको पनि एउटा विश्लेषणात्मक तथ्याङ्क नै हो। र यसको के गर्छ यसले भने निष्कर्ष देखाउने काम यसले गर्दछ। अब यसमा चाहिँ तथ्याङ्कको विश्लेषण कसरी गर्ने, कसरी प्रतिशत निकाल्ने भन्ने कुरा चाहिँ यसमा जस्तो अब यो विश्लेषण गर्दा युज हुने टाइपको यो बार ग्राफहरू, पाई चार्टहरू, मल्टिपल बार ग्राफहरू चाहिँ यसमा यो भिडियोमा युज गरेको कारणले गर्दाखेरि यो भिडियो चाहिँ पुरा हेर्नुभयो भने चाहिँ सबै कुराहरू हजुरहरूले थाहा पाउनुहुनेछ। त्यस्तै गरेर अर्को भनेको सम्प्रेषण वा प्रवाह, तथ्याङ्कको सम्प्रेषण वा प्रवाह। यो भनेको चाहिँ के हो भने तथ्याङ्कलाई एउटा स्थानबाट अर्को स्थानमा लैजानु वा पुर्याउनुलाई के भनिन्छ, तथ्याङ्कको प्रवाह भनिन्छ। यो एक तह वा निकायको तथ्याङ्क अर्को तह वा निकायको लागि चाहिँ आवश्यक पर्ने भएकाले चाहिँ तथ्याङ्कको सम्प्रेषण र प्रवाह हुनु आवश्यक देखिन्छ। यो नेपालमा युज हुने म्याक्सिमम् भनेको तलदेखि माथि र माथिदेखि तल सम्प्रेषण हो। जस्तो के भनेको भने यो शैक्षिक तथ्याङ्क प्रवाहको सन्दर्भमा तलबाट माथि र माथिबाट तल भनेको चाहिँ यो दुई किसिमले प्रयोग गरिन्छ। यो चाहिँ नेपालमा हुने पद्धतिहरू हुन्। नेपालको यसरी दोहोरो प्रवाह भन्ने गरिएको पाइन्छ। त्यसैले यसलाई शैक्षिक तथ्याङ्कको विकास र प्रयोगको दृष्टिकोणले यो दुवै किसिमको प्रवाहहरू चाहिँ महत्त्वपूर्ण रहेका छन्। अब यो तलबाट माथितिर प्रवाह हुने तथ्याङ्कले चाहिँ विद्यालय, स्रोत केन्द्र, जिल्ला तथा क्षेत्र स्तरको वास्तविक अवस्थाको जानकारी गराएर माथिल्लो निकायलाई योजना निर्माण, कार्यान्वयन, कार्यक्रम निर्माण, त्यस्तै गरेर कार्यान्वयनको रणनीतिहरू निर्माण गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ भने माथिबाट तलतिर पनि हुने प्रवाह भनेको चाहिँ मानकको जानकारीको लागि, राष्ट्रिय अवस्थाको जानकारीको लागि प्राप्त भई त्यसको आधारमा चाहिँ तथ्याङ्कहरूको चाहिँ विश्लेषण र सम्प्रेषण गरिन्छ भने त्यो चाहिँ यसरी गरेको तुलना चाहिँ तलतिरको तुलना हो भनेर बुझौँ। र अनि अन्त्यमा चाहिँ यो तथ्याङ्कको प्रयोग गरिन्छ। यो भनेको चाहिँ अब तथ्याङ्कको शैक्षिक तथ्याङ्कका 6वटा उपयोगिताहरू छन्। त्यो भनेको चाहिँ वर्णन गर्ने एउटा भनेको जुन चाहिँ शैक्षिक तथ्याङ्कले त्यो वर्तमान शिक्षाको अवस्थालाई चाहिँ वर्णन गर्न मद्दत पुर्याउँछ। त्यस्तै गरेर तुलना गर्नलाई मद्दत पुर्याउँछ अर्को कुरा, अनि अनुगमन गर्नलाई पुर्याउँछ, त्यस्तै गरेर योजना बनाउनलाई, त्यस्तै गरेर मूल्याङ्कन गर्नलाई, शैक्षिक मूल्याङ्कन गर्न तथ्याङ्कको उपयोग धेरै नै गरिन्छ। त्यस्तै उद्देश्य अनुसार कुनै कार्यक्रम लागू भएको अथवा नभएको तथा कुन हदसम्म उपलब्धि प्राप्त भयो भन्नको लागि पनि तथ्याङ्कको सहयोग आवश्यक हुन्छ। र अनुसन्धान भनेको अनुसन्धान चाहिँ प्रमुख आधार भनेकै तथ्याङ्क हो। अनुसन्धान बिना तथ्याङ्क अनुसन्धान हुनै सक्दैन। तसर्थ शैक्षिक अनुसन्धानका लागि तथ्याङ्कको प्रयोग धेरै नै आवश्यक हुन्छ भनेर बुझौँ। अब यो यस्तै गरेर यो EMIS के के तथ्याङ्कहरू समेटिएको हुन्छन् त भन्दाखेरि जनसाङ्ख्यिक तथ्याङ्कहरू हुँदो रहेछन्। यसभित्र पर्ने भनेको चाहिँ यो उमेर अनुसारको कुराहरू भयो, औपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, उच्च शिक्षाको तथ्याङ्कहरू भयो, अनि अनौपचारिक शिक्षासँग सम्बन्धित तथ्याङ्कहरू भयो, साक्षरतासँग सम्बन्धित तथ्याङ्कहरू भयो, त्यस्तै गरेर भौतिक अवस्था अनि आर्थिक अवस्था, आय व्ययको अवस्थाहरू, पाठ्यक्रम पाठ्यपुस्तकको उपलब्धिहरू आदि चाहिँ यसभित्र चाहिँ पर्दछन् भनेर बुझौँ। अब यो त्यस्तै गरेर शिक्षकभित्र पर्ने तथ्याङ्कहरू भनेको चाहिँ यो शिक्षकको सङ्ख्या, महिला शिक्षकको प्रतिशत कति हो, शिक्षक विद्यार्थी अनुपात, त्यस्तै गरेर तालिमको अवस्था, योग्यताको अवस्था आदि चाहिँ यो शिक्षकभित्र समेटेको तथ्याङ्कहरू पर्यो। र यो विद्यार्थीभित्र समेटेको तथ्याङ्कहरू भनेको चाहिँ विद्यार्थीको सङ्ख्या भयो, यसको भर्ना दर, अब यो कुल भर्ना दर, दोहोऱ्याउने दर, छाड्ने दर, खुद भर्ना दर, उत्तीर्ण हुने दर, उमेरगत सिकाइको उपलब्धि स्तर कति छ, औसत उपस्थिति आदि चाहिँ विद्यार्थीको तथ्याङ्कभित्र समेटेको हुन्छ भनेर बुझौँ। अब यो शैक्षिक सूचक र शैक्षिक तथ्याङ्क, यो शैक्षिक सूचक र शैक्षिक तथ्याङ्कमा फरक छ। यो शैक्षिक सूचक भनेको चाहिँ यो सूचनाहरूलाई अर्थपूर्ण तरिकाले व्यक्त गर्नुलाई चाहिँ शैक्षिक सूचक भनिन्छ। जस्तो यो तथ्याङ्क भनेको चाहिँ तथ्य अङ्क मात्र हो भने सूचक भनेको चाहिँ त्यही तथ्य अङ्कलाई चाहिँ अर्थपूर्ण तरिकाले व्यक्त गर्नुलाई चाहिँ शैक्षिक सूचक भनिन्छ। अब यो शैक्षिक सूचकहरू भनेको यो शिक्षक, विद्यार्थी, यो शैक्षिक पक्षहरू, सिकाइ उपलब्धिहरू, विद्यालयको आर्थिक पक्षहरू, यो पक्षहरू चाहिँ यसमा समेटेको हुन्छन्। र यो त्यस्तै गरेर यो विद्यार्थी, शैक्षिक पक्ष, सिकाइ उपलब्धिको शिक्षक विद्यार्थी अनुपातहरू भयो, अनि यो विद्यालयको भौतिक अवस्थाहरू भयो, यो आदि पक्षहरूसँग चाहिँ सम्बन्धित रहेको हुन्छ सूचक भने। सहजै देखिँदै भर्ना दर, खुद भर्ना दरहरू पनि, साक्षरता दर, त्यस्तै गरेर तालिम प्राप्त शिक्षक अनुपातहरू, विद्यालय शिक्षक अनुपातहरू चाहिँ यिनीहरू चाहिँ सूचकहरू हुन्। जस्तो उदाहरणको लागि सूचक कस्तो हो भने सबैका लागि शिक्षा कार्यक्रमको उपलब्धि मापन गर्नको लागि कुल कतिवटा छ, 18वटा सूचक, त्यो सूचक भयो भने त्यस्तै गरेर SSDP को चाहिँ कति छ भन्दा 30वटा सूचकहरू चाहिँ कार्य सम्बन्ध सूचकहरूको विकास चाहिँ प्रयोग भएको छ शैक्षिक सूचकमा, त्यसलाई चाहिँ सूचक भनिन्छ भनेर बुझौँ। जस्तो यो उदाहरणको लागि अब यो यसमा हेर्न सक्नुहुन्छ, उदाहरणको लागि तथ्याङ्क भनेको अङ्क मात्रै छ यो पाइ चार्टमा भने ठिक त्यसको विपरीत सूचक भनेको चाहिँ त्यही अङ्कलाई चाहिँ प्रतिशतमा बदलेको छ, त्यसलाई चाहिँ के भनियो, सूचक भनियो भनेर बुझौँ। अब यो त्यस्तै गरेर यो तहगत उमेर समूह भनेको चाहिँ कस्तो हो भने यो शिक्षा ऐन अनुसार यहाँ राखिएको छ। यो किन राखिएको भन्दाखेरि यो चाहिँ अहिले सूचकहरू निकाल्नको लागि, जस्तो खुद भर्ना दर, कुल भर्ना दर निकाल्नको लागि चाहिँ यो उमेरको आवश्यक परेको हुनाले यसलाई अलिकति यसमा जोड्न खोजिएको छ। जस्तो यो हाम्रो शिक्षा ऐनले उमेर समूह अनुसार के भन्छ भने 4 वर्ष उमेर पुगिसकेका बालबालिकाहरूलाई चाहिँ 1 वर्षको चाहिँ प्रारम्भिक बाल शिक्षा भनेर दिने भनेर भनेको छ। अनि यो आधारभूत शिक्षाको उमेर भनेको चाहिँ 4 देखि 12 वर्ष हो, जसभित्र पर्ने भनेको चाहिँ प्रारम्भिक बाल शिक्षा 1 वर्ष, प्राथमिक शिक्षा कक्षा 1 देखि 5सम्म र आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म, जुन चाहिँ आधारभूत शिक्षाको उमेर कति हो भन्दाखेरि 4 देखि 12 वर्ष भनेर शिक्षा ऐनले भनेको छ। यो त्यस्तै गरेर यो माध्यमिक शिक्षाको उमेर समूह भनेको 13 देखि 16 वर्ष भनेको छ र विद्यालय शिक्षाको टोटल उमेर समूह कति भन्दा 4 देखि 16 वर्षको चाहिँ शिक्षा ऐनले भनेको कुरा हो यो। यो भनेपछि यो कस्तो हो भने यो आधारभूत शिक्षाको उमेर समूहलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ आधारभूत तह कक्षा 1 देखि 8 सम्मको उमेर समूह 5 देखि 12 वर्ष भयो। अनि आधारभूत तह कक्षा 1 देखि 5 को उमेर समूह कति भन्दा 5 देखि 9 वर्ष भयो। त्यस्तै गरेर आधारभूत तह कक्षा 6 देखि 8 को उमेर समूह कति भन्दा 10 देखि 12 वर्षको भयो। र अहिलेको हाम्रो विद्यालयको उमेर कति भन्दाखेरि 4 देखि 16, जुन चाहिँ 13 वर्ष हो भनेर बुझौँ। अब यो भर्ना दरतिर जाऊँ हामी। भर्ना दर चाहिँ जहिले पनि तहगत हुन्छ। यो खुद भर्ना दर भनेको NER, net enrolment rate भनेको चाहिँ कस्तो हो भने यसमा चाहिँ तोकिएको उमेर समूहका बालबालिकाहरूमध्ये हो यो सम्बन्धित तहमा भर्ना प्रतिशत चाहिँ खुद भर्ना दर हो। जस्तो NER भनेको चाहिँ यो तोकिएको उमेर समूहको विद्यार्थीको सङ्ख्या हुन्छ र तोकिएको उमेर समूहको जनसङ्ख्या हुन्छ। भनेपछि यसको सूत्र के भयो? तोकिएको उमेर समूहका विद्यार्थीको सङ्ख्या बाई तोकिएको उमेर समूहको जनसङ्ख्या इन्टु 100 भयो। जस्तो अब प्राथमिक तहको लागि 5 देखि 9 वर्ष एउटा उमेर तोकिएको भयो, यसमा चाहिँ तोकिएको उमेर भयो। यसको समूहको सम्बन्धित तहको चाहिँ त्यही तहको चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ तोकिएको उमेर समूहको सम्बन्धित तहको विद्यार्थी सङ्ख्या तोकिएको उमेर समूहको जनसङ्ख्या हुन्छ। जस्तै प्राथमिक तह 5 देखि 9 वर्ष तोकिएको उमेर समूह भयो र त्यसका मुनि तोकिएको उमेर समूहको जनसङ्ख्या भनेर बुझौँ। यसलाई के भनिन्छ भने खुद भर्नादर भनेको वास्तविक भर्नादर पनि हो, जुन चाहिँ 100% भन्दा बढी हुन सक्दैन, तर कुल भर्नादर चाहिँ 100% भन्दा बढी पनि हुन सक्छ। अब जस्तै उदाहरणको लागि कस्तो हो भने खुद भर्नादर निकाल्ने सूत्र जस्तै प्राथमिक तहको चाहिँ के हो भन्दाखेरि प्राथमिक तहका 5 देखि 9 वर्षका विद्यार्थीको सङ्ख्या भयो, 5 देखि 9 वर्ष विद्यार्थीको सङ्ख्या भयो र 5 देखि 9 वर्षकै जनसङ्ख्या इन्टु 100 गरेपछि के भयो भन्दा खुद भर्नादर चाहिँ प्राथमिक तहको निस्किन्छ। अब यो त्यस्तै गरेर सहजै देखिने वा कुल भर्नादर वा सरदर भर्नादर तिनटै एउटै हो। सहजै देखिने भर्नादर, कुल भर्नादर वा सरदर भर्नादर, GER भनेको ग्रस इनरोलमेन्ट रेट। जस्तो उदाहरणको लागि प्राथमिक तहका जम्मा विद्यार्थी सङ्ख्या बाई 5 देखि 9 वर्षको जनसङ्ख्या इन्टु 100 गरेर चाहिँ कुल भर्नादर निकाल्न सकिन्छ। जस्तो कस्तो हो भने यो चाहिँ सम्बन्धित तहको जम्मा भर्ना सङ्ख्यासँग उक्त तहको तोकिएका उमेर समूहका बालबालिकाहरूको चाहिँ जनसङ्ख्याको अनुपात, अनुपात भनेको प्रतिशत नै सहजै देखिने भर्नादर वा कुल भर्नादर वा सरदर भर्नादर हो। जस्तो यसको लागि फर्मुला भनेको जम्मा विद्यार्थी सङ्ख्या बाई तोकिएको उमेर समूहको जनसङ्ख्या इन्टु 100। यहाँ चाहिँ यो इक्जाम्पल देखाएको छ प्राथमिक तहको लागि भनेर। अब यसको ठाउँमा यो चाहिँ कस्तो हो भने भर्ना चाहिँ टोटल्ली लिने अनि यो त्यही तहको विद्यार्थीहरूको जनसङ्ख्याको चाहिँ तुलना गर्ने चाहिँ यो सहजै देखिने भर्ना दर हो। अब अघिको खुद भर्ना दरमा के राखिएको थियो भन्दा प्राथमिक तहका 5 देखि 9 वर्षका विद्यार्थी सङ्ख्या राखेको थियो, बाई 5 देखि 9 वर्षको जनसङ्ख्या राखेको थियो भने यसमा चाहिँ प्राथमिक तहका जम्मा विद्यार्थी सङ्ख्या राखिएको छ। अब यो त्यस्तै गरेर यो लैङ्गिक समता सूचक, यो GPI, यो चाहिँ कस्तो भने यसलाई इक्विटी सूचक, समता सूचक पनि भनिन्छ। अब यो चाहिँ भर्ना दर, भर्ना सङ्ख्या वा अनि यो साक्षरतामा पनि यो चाहिँ युज हुन्छ। यसको राम्रो मान 1 हुन्छ। जस्तो हो महिलाको स्ट्याटस माथि राख्ने र पुरुषको स्ट्याटस तल राख्ने, यसरी राख्दा चाहिँ महिला र पुरुषको स्ट्याटस बराबरी भइदियो भने चाहिँ यसको मान मात्र 1 हुन्छ। त्यो 1 भनेको चाहिँ महिला र पुरुषको स्ट्याटस बराबर भएछ भनेर जनाउँछ। यदि त्यो 1 भन्दा कम जस्तो 0.99 भयो भने पनि त्यो राम्रो हो, किनभने त्यो महिला र पुरुषको स्ट्याटस नियरली भनेर देखाउँछ। अब जस्तो त्योभन्दा कम 0.7, 0.8 भइदियो भने चाहिँ महिलाको स्थिति चाहिँ कमजोर रहेछ भनेर बुझिन्छ। अनि 1 भन्दा बढी भयो भने चाहिँ पुरुषको भन्दा महिलाको स्ट्याटस चाहिँ अझ राम्रो अथवा सुध्रिएछ भनेर यसमा बुझ्नु पर्यो। अब हामी जाउँ नेपालको शैक्षिक तथ्याङ्क प्रणालीको विकासक्रमतिर, हिस्टोरिकल कुराहरू। अब यो सुरुवात भनेको चाहिँ 2018-19 जहाँ चाहिँ शिक्षा मन्त्रालयमा योजना तथ्याङ्क तथा अनुसन्धान महाशाखाको स्थापना भएको थियो। यो चाहिँ चौथो पञ्चवर्षीय योजनासहित आवश्यक तथ्याङ्क उपलब्ध गराउने उद्देश्यसहित सन् 1962 अथवा 2018-19 चाहिँ शिक्षा मन्त्रालयमा अनुसन्धान योजना र तथ्याङ्क सम्बन्धी महाशाखाको व्यवस्था गरिएको थियो। अनि यो 2021 साललाई चाहिँ पहिलो शैक्षिक तथ्याङ्क प्रतिवेदन प्रकाशन भएको थियो। पहिलो शैक्षिक तथ्याङ्क प्रतिवेदन कहिले प्रकाशन भयो भन्दाखेरि विक्रम सम्वत 2021 साल। अब यो भनेको चाहिँ विद्यालयबाट सङ्कलित तथ्याङ्कलाई प्रशोधन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कहिलेदेखि भन्दा 2021 सालदेखि भयो। अनि यो कम्प्युटरको प्रयोग चाहिँ आर्थिक वर्ष 41-42 देखि चाहिँ शिक्षा मन्त्रालयले तथ्याङ्कको प्रशोधन कार्यमा चाहिँ प्रयोग गरेको थियो। अब त्यस्तै गरेर 28देखि 32 लागू भएपछि चाहिँ नेपालमा व्यवस्थित ढङ्गले शैक्षिक तथ्याङ्कको सङ्कलन, विश्लेषण त्यसपछि प्रयोग गर्न थालिएको थियो। र यो शिक्षा विभागको स्थापना भएपछि चाहिँ यो विद्यालय स्तरको तथ्याङ्क व्यवस्थापन गर्ने काम चाहिँ यही शिक्षा विभागले लिएको थियो। अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको शैक्षिक व्यवस्थापन सूचना शाखाले चाहिँ अहिले यो तथ्याङ्क सम्बन्धी कुराहरू, विद्यालय तथ्याङ्क कुराहरू हेर्छ भनेर बुझौँ। अब यो फ्ल्यास रिपोर्टिङ सिस्टम यो धेरै नै महत्त्वपूर्ण छ। यो सन् 2004 विक्रम सम्वत 2061बाट सुरु भएको थियो। कसले भन्दा एजुकेसन फर अल सबैको लागि शिक्षा कार्यक्रमले सुरु गरेको रहेछ। यो वर्षको दुई पटक तथ्याङ्क सङ्कलन गर्ने कार्य यही सालदेखि भएको रहेछ। वर्षको दुई पटक तथ्याङ्क सङ्कलन गर्ने कार्य कहिलेदेखि स्वीकृत गरियो भनेर सोध्यो भने सन् 2004 बुझ्नु पर्यो। अब यसमा फ्ल्यास 1 र फ्ल्यास 2 भनियो। फ्ल्यास 1 भन्यो भने जेठ 7 गते विद्यालयले भर्दो रहेछ र यसैलाई तथ्याङ्क दिवस पनि भनिन्छ। यो अहिले पनि जेठ 7 गतेलाई तथ्याङ्क दिवस मान्छ। फ्ल्यास 2 चैत 23 गते हो। अब फ्ल्यास 1मा के के डाटा हुन्छ भन्दाखेरि फ्ल्यास 1 भनेको चाहिँ शैक्षिक सत्रको प्रारम्भ भएको हुनाले विद्यार्थी भर्ना कति भए, उमेर हिसाबले कति कति उमेरका छन्, ती भनेका तल्लो कक्षाबाट उत्तीर्ण भएर आएका हुन् कि अथवा उही कक्षामा दोहोरिएको हुन् कि वा अन्यत्रबाट क्रेडिट ट्रान्सफर वा स्थानान्तरण भएर आएका हुन् कि, शिक्षक कति छन्, पाठ्यपुस्तक कसले कति कति प्राप्त गरे, यस्ता विषयहरू चाहिँ फ्ल्यास 1मा हुन्छ भने फ्ल्यास 1 भनेको चाहिँ कस्तो भने इनपुट भयो। अनि यो फ्ल्यास 2 भनेको चाहिँ आउटपुट, उपलब्धिको पाटो हो। फ्ल्यास 2 को पाटो भनेको चाहिँ वर्षभरिमा विद्यालय कति दिन खुल्यो, वर्षभरिमा स्कुलले के के एक्टिभिटिजहरू गरे, विद्यार्थीको औसत उपलब्धि कति भयो, यी कुराहरू भनेको चाहिँ फ्ल्यास 2मा पर्दछ। यो भनेको चाहिँ के हो भने यो भनेको चाहिँ फ्ल्यास रिपोर्टिङ सिस्टमको चाहिँ विगतको प्रावधान 61देखि 65 एउटा चक्र जस्तै थियो त्यतिखेर। अनि यो विद्यालयले तथ्याङ्क फारम भर्ने 7 भर्ने, त्यसपछि फ्ल्यास 2 चैत 23 गते बुझाएपछि स्रोत केन्द्रमा तथ्याङ्क फारम सङ्कलन गर्ने चाहिँ फ्ल्यास 1 को जेठ 15मा थियो र फ्ल्यास 2 को चैत वसन्तमा थियो। अनि यो स्रोत केन्द्रले जिल्ला शिक्षा कार्यालयमा तथ्याङ्क फारम बुझाउने चाहिँ फ्ल्यास 1 जेठ 25 गते थियो, फ्ल्यास 2 वैशाख 10 गते थियो। अब त्यस्तै गरेर जिल्ला शिक्षा कार्यालयले चाहिँ क्षेत्रीय शिक्षा निर्देशालय र शिक्षा विभागमा पठाउनलाई चाहिँ फ्ल्यास 1 साउन 5 गते थियो, फ्ल्यास 2 जेठ 5 गते थियो भनेर बुझौँ। अब यो अहिले आएको भनेको चाहिँ यो electronic based school level EMIS, यसलाई हामी IEMS पनि भन्छौँ। अब यो भनेको चाहिँ फारमको सट्टा यो विद्यालयले एउटा एक्सेल बेस्ड सफ्टवेयर इन्ट्री गर्ने भनेको छ। यसको परीक्षण भनेको विक्रम सम्वत 2071 सालमा भएको थियो र यो 2073 सालदेखि चाहिँ यो अनिवार्य रूपमा लागू भएको थियो। अब यसको यतापट्टि हेर्नु भने स्कुल लेभल IEMS भनेको चाहिँ यसमा जम्मा कतिवटा बटन हुन्छ भनेर कहिलेकाहीँ यदि सोधिहाल्यो भने यसमा 8वटा बटन हुन्छ। त्यो भनेको स्टुडेन्टको भयो, टिचरको भयो, फिजिकल भयो, सब्जेक्ट्स भयो, सेट इयर भयो, रिपोर्ट्स भयो, स्टाफ्स र मिक्स विविध चाहिँ यसभित्र पर्दो रहेछ। अनि यो अहिले भनेको वेब बेस्ड इमिसको प्रारम्भ भएको छ। वेब बेस्ड इमिसको प्रारम्भ भएको छ विक्रम सम्वत 2075। अहिले सबै स्कुलहरूले यही इमिस वेब बेस्ड इमिसको सिस्टम चलाएर चाहिँ आफ्नो स्कुलको सबै डेटाहरू चाहिँ शिक्षा मन्त्रालयमा भर्ने पठाउने गर्दछन् भनेर बुझौँ। अब यो शैक्षिक सत्र 2077-78, अब शैक्षिक सत्र 2077-78 शिक्षाको पाटो के छ त भन्दा बागमती प्रदेशमा 19.8% सबैभन्दा धेरै विद्यालयको सङ्ख्या रहेछ र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश जहाँ चाहिँ 8.9% विद्यालयको सङ्ख्या रहेछ भनेर बुझौँ। अब त्यस्तै गरी प्रदेश अनुसार विभिन्न तहको विद्यालयको विवरण छ यहाँनिर। यो सबै डेटाहरू अगाडिको भिडियोमा मैले प्रेजेन्टेसन गरेको छु, माथि I icon आइरहेको होला, त्यहाँ क्लिक गरेर आर्थिक सर्वेक्षण शैक्षिक सत्र 2077-78 को शिक्षा सम्बन्धी तथ्याङ्कहरू सबै त्यसमा इन्क्लुड गरेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ अथवा तल लिङ्क पनि राखिदिएको छु, तल लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। यो प्रदेशगत अनुसार यो भनेको चाहिँ कस्तो भने सबैभन्दा धेरै बागमती प्रदेशमा भइहाल्यो, सबैभन्दा कम कर्णाली प्रदेशमा भइहाल्यो। र यो अब प्रदेश नम्बर 1 मा चाहिँ 19.5% चाहिँ विद्यालय रहेछन्, जुन भनेको चाहिँ 6958वटा हुन्। र त्यस्तै गरेर लुम्बिनी प्रदेशमा चाहिँ 16.1% रहेछ, जुन भनेको चाहिँ 5728 हुन्। त्यस्तै गरेर गण्डकी प्रदेशमा चाहिँ 12.2%, गण्डकी प्रदेशमा 12.2% विद्यालयको सङ्ख्या रहेछ, जुन भनेको चाहिँ 4349। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशमा चाहिँ 4230, जुन चाहिँ 11.9% रहेछ। र प्रदेश नम्बर 2 मा चाहिँ 4164, जुन चाहिँ 11.7% चाहिँ विद्यालयको विवरण रहेछ भनेर बुझौँ। अब यो गण्डकी प्रदेशको खुद भर्ना दर सम्बन्धी विवरण चाहिँ यो शैक्षिक सत्र 2077को डेटा अनुसार चाहिँ आधारभूत तह कक्षा 1 देखि 5मा 97.8 भइहाल्यो। आधारभूत तह कक्षा 1 देखि 8मा चाहिँ 97% मात्रै रहेछ र माध्यमिक तह 9-12मा चाहिँ 52.7% चाहिँ गण्डकी प्रदेशमा खुद भर्ना दरको विवरण रहेछ भनेर बुझ्नु पर्यो। के अनुसार भन्दा शैक्षिक सत्र 2077 अनुसार। अब त्यस्तै गरेर यो कर्णाली प्रदेशको खुद भर्ना दर सम्बन्धी विवरण हेर्दाखेरि चाहिँ आधारभूत तह कक्षा 1 देखि 5मा 97.3% रहेछ, आधारभूत तह कक्षा 1 देखि 8मा 94.9% रहेछ र माध्यमिक तह 9-12मा 49.4% खुद भर्ना दर रहेछ भनेर बुझ्नु पर्यो। अब यो राष्ट्रिय साक्षरता अभियान यो अहिलेको करेन्ट अहिलेको समसामायिक विषयभित्र पर्दछ शिक्षाको। यो 15 देखि 60 वर्षसम्मको यो 95% भन्दा बढी साक्षर भएमा चाहिँ साक्षर गाउँ नगरपालिका अथवा जिल्ला घोषणा गर्न सकिने नीतिगत व्यवस्था गरिएको छ। र यो पहिलो साक्षर गाउँपालिका भनेको चाहिँ कास्कीको हेम्जा भयो र नगरपालिका भनेको चाहिँ पाल्पाको तानसेन चाहिँ पहिलो साक्षर नगरपालिका हो। अनि यो पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक जुन चाहिँ विक्रम सम्वत 2071 3/2मा साक्षर जिल्ला घोषणा गरिएको थियो र 2078 साल असारसम्ममा चाहिँ 54 जिल्ला साक्षर घोषित भएको छ। 54औं जिल्ला भनेको चाहिँ अछाम 2078 असार 21 गते घोषणा भएको थियो। त्यस्तै गरेर अब यो साक्षर जिल्ला अञ्चल अन्तर्गत भनेको चाहिँ 78 साल अश्विन 4 गते काठमाडौँलाई साक्षर जिल्ला घोषणा, जुन चाहिँ 55औं साक्षर जिल्ला हो। त्यस्तै गरेर अब यो पहिलो साक्षर घोषणा भएको अञ्चल भनेको चाहिँ राप्ती हो। अब यो साक्षर प्रदेश अहिलेसम्म दुईवटा साक्षर प्रदेशहरू घोषणा भइसकेको छ। पहिलो साक्षर प्रदेश भनेको बागमती प्रदेश, जुन चाहिँ 2078 साल असोज 11 गते घोषणा भएको थियो, जहाँ चाहिँ 97.2% साक्षर भएको रहेछ। त्यस्तै गरेर गण्डकी प्रदेश भनेको चाहिँ दोस्रो साक्षर प्रदेश हो, जुन चाहिँ 2078 साल अश्विन 24 गते चाहिँ यो चाहिँ घोषणा गरिएको रहेछ भनेर बुझौँ। यो प्रारम्भिक बाल शिक्षा शैक्षिक वर्ष 2077को डेटा अनुसार चाहिँ प्रारम्भिक बाल विकासको कुल भर्ना दर 87.6% र कक्षा 1मा भर्ना भएका बालबालिकाहरूमध्ये बाल विकास केन्द्रको अनुभवसहित सङ्ख्या 70.2% पुगेको छ। यो महिला शिक्षक व्यवस्थापन अलिकति महत्त्वपूर्ण छ। महिला शिक्षक व्यवस्थापन यो आधारभूत तहमा यो 2077 शैक्षिक सत्र 2077-78को डेटा अनुसार चाहिँ आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 46.6% र माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत 20.7% पुगेको छ। यो प्रश्न अस्ति प्रदेश नम्बर 1 को 2078 साल कार्तिक 13 गतेमा भएको एक्जाममा सोधेको थियो। त्यसमा के भनेको थियो भन्दा 2077 सालमा माध्यमिक तहमा महिला शिक्षक प्रतिशत कति छ भनेर सोधेको थियो र अप्सन चाहिँ 20.1, 20.3, 20.4 र 20.7 सोधेको थियो। यसको सही उत्तर 20.7 रहेछ भनेर बुझ्नु पर्यो। र अन्त्यमा चाहिँ यो सूचना प्रविधि, यो मुलुकभर सञ्चालित सूचना प्रविधि जुन 27,813 सामुदायिक विद्यालयमध्ये 11,366 अर्थात् 40.9% विद्यालयहरूमा चाहिँ अहिलेसम्म कम्प्युटर सुविधा पुगेको छ भनेर बुझौँ। यो डेटा चाहिँ 2077-78 आर्थिक वर्ष 2077-78को हो। अब यो अन्तर्राष्ट्रिय साक्षरता दिवस 2078को आदर्श वाक्य के रहेछ भन्दाखेरि मानव केन्द्रित पुनर्लाभको लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने रहेछ। त्यस्तै गरेर 14औं पुस्तकालय दिवस 2078 भाद्र 15को आदर्श वाक्य सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार भन्ने रहेछ। यो त्यस्तै गरेर यो 18औं निजामती सेवा दिवस 2078 भाद्र 22 को नारा, 2078 भाद्र 22 को नारा 18औं व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेछ। अनि त्यस्तै गरेर यो 9औं राष्ट्रिय विज्ञान दिवस 2078 असोज 1 गते मनाइन्छ। त्यो असोज 1 गतेको नारा चाहिँ विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप महामारीबाट सहज निकास भन्ने रहेछ।